नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, गएको साता हामीले एउटा एक्सक्लुसिभ खबर देखाएका थियौँ। पशुपतिनाथ मन्दिरमा विस्फोट गराउने एउटा सनसनीपूर्ण खुलासा थियो त्यो। एकजना व्यक्तिले हामीलाई दिएको त्यस्तो डरलाग्दो सूचना र त्यसपछि प्रहरीलाई गरिएको खबर, जसले गएको 20 गते पशुपतिमा गर्न लागि भनिएको धार्मिक कार्यक्रम रद्द भयो र कार्यक्रम आयोजक संस्थाका सदस्यहरू पक्राउ परे। त्यसपछि तपाईँ आम दर्शकले हामीलाई सोधिरहनु भएको छ कि उक्त घटनाको अनुसन्धान कहाँ पुग्यो, के भइरहेको छ। आज हामी यसबारे प्रहरी प्रशासनले दिएको जवाफ र त्यससँगै उब्जिएका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। सुरुमा हामीले देखाएको सूचना हेरौँ। केही दिन अघि हामीलाई यस्तो सूचना आयो कि पशुपतिनाथको मन्दिरमा बम पड्काउने योजना हुँदैछ, जुन सजिलै पत्याउने कुरा थिएन र हामीलाई गाह्रो भयो पत्याउन। यद्यपि उक्त व्यक्तिले आफूसँग सम्पूर्ण प्रमाण भएको र सो प्रमाण सार्वजनिक गर्न चाहेको बताएपछि उनलाई हामीले एबी न्युज टेलिभिजनमै बोलायौँ वास्तविकता बुझ्नका लागि। रोशन भारती भन्ने ती व्यक्ति एबी न्युज टेलिभिजन आइपुगे र उनले दिन खोजेको जानकारीका बारेमा जिज्ञासा राख्दा यसो भने।
कसले कहिले भनेको हो, यो घटना कहिले घट्छ, अलिकति डिटेलमा भन्नु न।
यो घटना हजुरको चाहिँ तपाईँको लगभग उसले त्यही तपाईँको 13-14 तारिकमै भनेको थियो मसँग। 13-14।
के भनेको थियो?
उसले चाहिँ तपाईँहरू जुन पशुपति मन्दिरमा भगवान् भनेर पशुपति मन्दिरमा जानुहुन्छ तपाईँहरू होइन, पूजा गर्नुहुन्छ, अब थाहा छ त्यो हामीले त ब्लास्ट एक दिन त ब्लास्ट पुरै ब्लास्ट गरिदिन्छ, त्यो त खरानी हुन्छ त। अनि भगवान् भए कहीँ खरानी हुन्छ, तपाईँले त्यति बेला थाहा पाउनुहुन्छ भगवान् होइन त्यो, भगवान्लाई कहीँ हामीले ब्लास्ट गर्दा ब्लास्ट हुन्छ, भगवान् त हाम्रो राग गौर साई हो, त्यसपछि हाम्रो राग गौर साई स्थापित हुन्छ भनेर उसले भनेको थियो।
उनको कुरा जति डरलाग्दो थियो त्यति नै चाखलाग्दो पनि थियो। त्यसैले भारतीको कुरा त्यत्तिकै विश्वास गर्न जति कठिन भइरहेको थियो, विषयको गाम्भीर्यताले यसमा चासो दिनु र गहिराईसम्म पुग्नु उत्तिकै जरुरी थियो। उनले दिएको सूचनाप्रति विशेष चासो दिँदै त्यसको पुष्टि गर्न लाग्यौँ हामी। हामीले पाएको जानकारी अनुसार पशुपतिनाथको मन्दिरमा डिसेम्बर 6 अर्थात् गएको 20 गते कल्की अवतार फाउन्डेसनले गर्ने भनिएको धार्मिक कार्यक्रम र त्यस बखत गर्न लागि भनिएको विस्फोट, जुन सुन्दा पनि जिउ सिरिङ्ग भइरहेको थियो र पत्याउन गाह्रो परिरहेको थियो। उनका अनुसार फाउन्डेसनका सदस्यहरूको गतिविधि शङ्कास्पद लागेपछि उनले उनीहरूको गोप्य संवाद हात पारेका थिए। आफूले पाएको सूचनाको प्रमाणस्वरूप उनले दिएको उक्त विशेष र खतरनाक सूचनाको एउटा महत्त्वपूर्ण अंश यस्तो थियो। एमएसजी सरकार पशुपति में 6 दिसंबर में बम ब्लास्ट का प्लान सेट हो चुका है और एनपी के कुछ लोग हैं जो हम पे निगाहें रख रहा है, बस आरडीएक्स का भी बंदोबस्त हो चुका है। राज जीएसएम। रोमन लिपिमा भएको तर हिन्दी भाषामा लेखिएको यो इमेल हामीलाई सूचना दिने रोशन भारतीका अनुसार भारतीय नागरिक अनिल चौहानको परिचयमा राजधानीमा बस्दै आएका पाकिस्तानी नागरिक कय्युम रियाजले युनुस अल गोहरलाई पठाएको इमेल थियो यो। र यो युनुस अल गोहरको इमेल आइडी yunus38@yahoo.com। Yunus all गोहरको यो इमेल आइडीको इनबक्समा पठाइएको म्यासेज पनि देखाए भारतीले हामीलाई। यति गम्भीर सूचना पाइसकेपछि यसको आधिकारिकता पुष्टि गर्नु र प्रहरी प्रशासनलाई यसबारे खबर गर्नुलाई जिम्मेवारी र नैतिक धर्म ठान्यौँ हामीले। र हामीलाई सूचना दिने व्यक्तिसहित हामी पुग्यौँ केन्द्रीय अनुसन्धान ब्युरो। यो खबर लिएर हामी हनुमान ढोका पनि पुग्यौँ र महानगरीय प्रहरी परिसर हनुमान ढोकालाई पनि दियौँ यो जानकारी। त्यसपछि यसबारे प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोले पनि आआफ्नो ढङ्गले अनुसन्धान अघि बढाउन थाल्यो। हो, विश्वास गर्न बाध्य तुल्याउने गरी धार्मिक आवरणमा नेपालमा आतंक फैलाउन लागि खबर पाएपछि हामीले त्यसको थप अध्ययन गर्यौं। हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरमा हिन्दू धर्मकै हवाला दिँदै कार्यक्रम गर्ने र त्यसलाई आतंकमा परिणत गर्ने योजना चान्चुने कुरा होइन। त्यसैले प्रहरीले पनि विशेष चासो दिएर अनुसन्धान गरिरहेको थियो र जसले हामीलाई त्यो सनसनी सूचना दिएका थिए उनै व्यक्तिलाई समेत पक्राउ गर्यो प्रहरीले। अनि आइतबार पत्रकार सम्मेलन गरी सो सूचना दिने रोशन भारतीले नै गलत काम गरेको भन्दै पत्रकार सम्मेलन गरियो। के के भन्यो प्रहरीले त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, कल्की अवतार इन्टरनेसनल फाउन्डेसन नामक एउटा धार्मिक संस्था जसको नाममा यही मङ्सिर 20 गते पशुपतिनाथ मन्दिरमा कार्यक्रम हुँदै थियो र सो कार्यक्रमकै आयोजक कार्यक्रमको बहानामा त्यहाँ बम विस्फोट गर्ने योजनामा थिए। पत्याउन गाह्रो पर्ने यो खबर पाएपछि प्रहरीले अनुसन्धान थाल्यो र कल्की अवतार फाउन्डेसनका सदस्यहरूलाई पक्राउ पनि गर्यो। उक्त कार्यक्रम पनि हुन दिएन प्रशासनले। त्यसैले सो खबर सही थियो या गलत भन्ने अझै जटिल बन्न पुग्यो। यद्यपि प्रहरीले पक्राउ गरेका व्यक्तिहरू उनीहरूको परिचय तथा हामीले पाएको दृश्य सामग्रीको आधारमा आशंका गर्ने थुप्रै ठाउँहरू मिलिरहेको थियो। प्रहरीले पनि अनुसन्धान भइरहेको बताइरहेको थियो र तपाईँ आम दर्शकको जिज्ञासाको जवाफका लागि हामी प्रहरीको आधिकारिक भनाई कुरिरहेका थियौँ। तर प्रहरीले आइतबार पत्रकार सम्मेलन गरी दिएको जानकारीले घटनाको संवेदनशीलतालाई महत्त्व दिए जस्तो लागेन।
आजभन्दा ठिक 8 दिन अघि अर्थात् डिसेम्बर 6 तारिकका दिन पशुपतिनाथको मन्दिर विस्फोट गराउने योजना बनाएको बारेमा आइतबार प्रहरीले पत्रकार सम्मेलन गर्छ। हामीलाई लागेको थियो कि डिसेम्बर 5 तारिकका दिन पक्राउ गरेका 6 पाकिस्तानी नागरिक सहित 10 जनालाई सार्वजनिक गर्न लागेको छ प्रहरीले। तर हामीले सोचेको भन्दा फरक तरिकाबाट महानगरीय प्रहरी परिसर हनुमान ढोकाले पत्रकार सम्मेलन आयोजना गर्यो र पत्रकार सम्मेलनको सुरुमै प्रहरीले एउटा विज्ञप्ति दियो जसमा साइबर अपराधमा रोशन भारतीलाई पक्राउ गरेको उल्लेख छ। तर पशुपतिनाथमा विस्फोट योजनाको मुख्य योजनाकार भनिएका अनिल चौहान भनिने मोहम्मद कैयुम, मोहम्मद अलिम, जहिद नजार खान, मोहम्मद अहमर खान, रसिद अली सिद्दी र मोहम्मद जावेदको बारेमा प्रहरीले कुनै सूचना सार्वजनिक गरेन। गर्यो त मात्र रोशन भारतीको सार्वजनिक। प्रहरीको भनाइ छ रोशन भारतीले इमेल ह्याक गरेर समाजमा झुटो खबर फैलाएको र त्यसको डिभाइसमा पशुपतिनाथको मन्दिरमा विस्फोट गराउने भनिएको म्यासेज पाएको मौखिक दाबी गरिरहेको छ प्रहरी।
यो कल्की अवतार फाउन्डेसन सम्बन्धी कुराहरू आए, त्यही सम्बन्धी रिलेटेड कुरामा चाहिँ उहाँले त्यही मध्येको एकजनाको इमेल ह्याक गरेर पशुपतिमा चाहिँ बम ब्लास्ट गर्नलाई 6 डिसेम्बरमा चाहिँ हामी तयार छौँ भनेर उहाँले जुन इमेल अरूको इमेल ह्याक गरेर पठाउनु भयो, त्यही इमेल अनुसार नै यतिका कुराहरू सबै भएका थिए। र त्यही अनुसार रोशन भारतीले गरेको अरूको इमेल ह्याक गरेर चाहिँ त्यसबाट पठाएको मेसेज उहाँसँग सम्बन्धित कुरा उहाँको जुन उहाँको चलाउने डिभाइसहरूमा भेटिएको हुँदा र उहाँले पनि त्यो कुरा स्वीकारिसकेको हुँदा यसरी जनमानसमा चाहिँ एउटा जुन किसिमले एउटा चाहिँ अलकायदादेखि लिएर अनेकसँग जोडिएर जुन एउटा ऊहरू गए, सम्मान भए, त्यसका लागि चाहिँ हामीले आज पुष्टाइ गर्नको लागि यहाँलाई बोलाएका हौँ। र अब निज रोशन भारती जुन 36 वर्षका छन्, दमक नगरपालिका 13मा घर भएर अलिक काठमाडौँ बस्नुहुन्छ उहाँले चाहिँ नि लाई हामीले प्रहरीको नियन्त्रणमा लिई आवश्यक अनुसन्धानको लागि तल परिसर पुऱ्याइदिएका छौँ। पहिला यो भन्नु थियो मलाई।
त्यति ठूलो र गम्भीर प्रकृतिको घटनाबारे केही सेकेन्ड बोलेपछि काठमाडौँ प्रहरी प्रमुख पुष्कर कार्कीले यो विषयमा कुनै कुरा राख्दैनन् र उनी अन्य विषयमा प्रवेश गर्छन्। प्रहरीले केही स्लाइडहरू देखाउँछ जुन स्लाइडमा यस्तो लेखिएको छ: साइबर अपराध, मिति 2071 8 महिना 9 गते, तदनुरूप 25 नोभेम्बर 2014मा mfipkim11@yahoo.com email address hack गरी yonus38@yahoo.comलाई MSG सरकार पशुपति में 6 दिसंबर में बम ब्लास्ट का प्लान सेट हो चुका है और एनपी के कुछ लोग हैं जो हम पे निगाह रख रहे हैं। ब्लास्ट का RDX का भी बंदोबस्त हो चुका है। RAGSM भन्ने बेहोराको म्यासेज युनिस अल गोहरलाई पठाएको भनी जनमानसमा भ्रम तथा सन्तास फैलाउने उद्देश्यले इमेल एड्रेस ह्याक गरी साइबर अपराध गरेको। पक्राउ अभियुक्त नाम रोशन भारती, वर्ष 36, ठेगाना झापा दमक नगरपालिका वडा नम्बर 13 भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाडीगाउँ। यति देखाएपछि हामीले प्रश्न गर्यौं कि तपाईले देखाएको स्लाइडबाट साइबर अपराध कसरी पुष्टि हुन्छ? प्रहरीको जवाफ यस्तो थियो।
अब त्यो अलिकति टेक्निकल कुराहरू छ त्यसमा। अब त्यसमा चाहिँ नि उहाँले चाहिँ एउटा स्पाइवेयर सफ्टवेयर लिएर सम्बन्धितको कम्प्युटरमा राखेपछि निजे चलाउने पासवर्डहरू उहाँले आफूसँग लिएर त्यसभित्रै छिरेर निजकै इमेलबाट एउटा फेक इमेल, जुन इमेल एक्जिस्ट गर्दैन, त्यहाँ चाहिँ नि पशुपतिमा 6 डिसेम्बरमा चाहिँ नि विभिन्न किसिमका घटना घटाउने भनेर उहाँले लेख्नुभएको छ, जुन इमेल गएको पनि छैन तर उहाँको कम्प्युटरमा छ। र जुन इमेलको कारणले चाहिँ एउटा पब्लिकमा, जनमानसमा एउटा हाम्रो एउटा चाहिँ नि सहिष्णुता, सबै एकअर्कामा सामञ्जस्य रहेको ठाउँमा चाहिँ केही असर पर्न सक्छ भन्ने हिसाबले हामीले पुरा प्रिभेन्टिभ मेथड योभन्दा पहिला पनि केही मान्छे नियन्त्रणमा लगेर कारबाही गरेका थियौँ र उहाँले त्यस्तो सम्भावना फैलाउनु भएको हुनाले जुन चाहिँ साइबर क्राइमभित्र पर्ने भएको हुनाले त्यही मेसेजको आधारमा उहाँलाई हामीले नियन्त्रणमा लिएर साइबर अपराधमा मुद्दा चलाएका छौँ।
एउटा गम्भीर प्रकरण जुन प्रकरणले करोडौं मानिसको आस्थामा चोट पुर्याएको छ, जसबारे नागरिकले प्रहरीसँग जुन जवाफको प्रतीक्षा गरेका थिए त्यो जवाफ भने दिन सकेन आइतबारको प्रहरी पत्रकार सम्मेलनले।
हुन त रोशन भारती को हुन् र उनी किन यस्तो विवादित विषयमा मुछिन चाहे भन्ने विषयको पनि अनुसन्धान हुनुपर्छ। तर जति सजिलोसँग उनी भारतीको मात्रै गल्ती देखाएर घटना केही पनि होइन भन्न खोजिएको छ, त्यसमा चित्त बुझाउने ठाउँ छैन। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि।